झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमाझ आइसकेको छु। आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ खानाहरू खाइसक्यौँ। खाना खान आज अलिक ढिला भयो, किनभने आज हाम्रो चिकन अचार बनाउने काम छ। अलिक दिनपछि आज फेरि हामी चिकन अचार बनाउँदैछौँ, किनभने हजुरहरूले नै धेरैजनाले अर्डर गर्नुभएको छ अलरेडी पेन्डिङ। त्यही भएर मलाई चाहिँ गिफ्ट आएको छ। ब्याग छ, यो चाहिँ साइड ब्याग। कस्तो मनपर्छ क्या मलाई त्यस्तो ब्यागहरू, यसरी बोकेर हिँड्न एकदम इजी हुन्छ नि त, सजिलो हुन्छ। यो चाहिँ फ्रम युके, मेरो बहिनीकोबाट आएको गिफ्ट हो। अनि आई स्याडो पनि छ। आज चाहिँ म बिहान बिहान गिफ्ट पाएर मक्ख परेर बसेको छु। अनि अब चाहिँ गिफ्ट पाएर मक्ख परेर मात्रै हुँदैन, काम गर्न जानुपर्छ। बुढाले यहाँ चिकन काट्न थालिसकेको अवस्था। हामी चाहिँ अचार बनाइसक्यौँ, अनि भोक पनि लाग्यो, थकाइ पनि लाग्यो, गर्मी पनि भयो।
यहाँ डढ्यो आफ्नो।
बुढाको डढ्यो अरे। अनि मैले चाहिँ फ्राई राइस बनाइदिएको थिएँ। नानी पनि आउँदैछ अब ड्युटीबाट, राति राति हुन्छ आउँदा उर्दा, उसलाई भोकाएर आउँछ। अनि अचार बनाइसकेपछि चाहिँ मैले चाहिँ चना, क्याप्सिकम, अन्डा सबै भेजिसहरू हालेर फ्राई राइस बनाइदिएको छु। अनि बिजुली अचारसँग खाने भनेर। अनि थरी थरीको खानेकुरा भएको छ। बुढा वाइवाईको सुप खाने रे, अनि बुवा राराको सुप खाने रे। बेलुकाको आजको चाहिँ त्यस्तै भयो हाम्रो डिनर। बाबु नानी र म चाहिँ फ्राई राइस खान लागेको। मैले चाहिँ आज अलिकति बिजुली अचारसँग,
लु।
उनीहरू चिकन अचारसँग खाइहाल्छौँ। इच्छा भएछ, थोरै तेल हालेको थिएँ। अनि हामीसँग छ मही।
ल, मेरो पाएको एकछिन ढडियोस्।
मेरो आएको छ न, किन ढडेनु?
होइन, एकछिन ढडाउनु पऱ्यो नि, ताक्नु परेन। मलाई फेरि मैले बनाएको वाइवाई मात्रै मिठो लाग्छ।
बुढालाई फेरि आफूले पकाएको वाइवाईको सुप बुढालाई एकदम मिठो लाग्छ। अन्त बास्ना सुँघ्दा कहिलेकाहीँ मिठै हुन्छ, तर त्यो चाहिँ खाइँदैन।
मलाई कहिलेकाहीँ नाइट बसमा चढ्दाखेरि बिचमा खानु मिल्छ नि होइन, भात चाहिँ खानु मन लाग्दैन होइन।
है भुलुवा।
नाइट बसमा चढ्दा पनि भात चाहिँ खानु मन लाग्दैन कि, बरु यसो वाइवाई सवाइको सुपहरू चट्ट, त्यहाँको वाइवाईको सुपहरू मिठो लाग्छ क्या, नयाँ टेस्ट हुन्छ कि।
मिठो हुन्छ। अस्ति नानीको मैले खाएको अन्डा र चाउचाउ कस्तो मिठो थियो।
के खुवाइदिन्छौ?
मैले खुवाएको भात सबैलाई मिठो हुन्छ अरे। अनि मैले कहिलेकाहीँ मुस्यो भने आउँछन् सबैजना खानलाई।
अनि ट्राभल गर्दाखेरि चाहिँ बाटोमा स्पेसली धरान काठमाडौँ, काठमाडौँ धरान ट्राभल गर्दाखेरि चाहिँ वेस्ट अफ मनी जस्तो लाग्छ क्या। कति माछा भात भनेर माछा भात मगायो कि घिनलाग्दो हुन्छ होइन। आफ्नो यहाँ बुढीले पकाएको मिठो खाने बानी कि, चिकन पनि त्यस्तै हुन्छ होइन। त्यही भएर वाइवाई सुप,
वाइवाई सुप, वाइवाईको सुप चाहिँ बुढीले घिनलाग्दो पकाउँछ होइन।
वाइवाई सुपमा बुढी त्यति छैन। अनि
मलाई चाहिँ वाइवाईको सुप बनायो भने सादा काँचो प्याज माथिबाट अलिकति छर्केर कागती मनपर्छ बुढालाई चाहिँ।
मलाई चाहिँ ठिक उल्टो,
प्याज काटेर त्यो सुपमै उमालेको पाकेको प्याज मनपर्छ मलाई, त्यो बन्नै पर्दैन।
मलाई त प्याज त दुई आफ्नो टेस्ट हो। बटुको कमी भयो क्या हौ,
भित्र पनि ल्याउँछु न, भित्र सिसाको हो भने पनि त्यहाँ थियो।
ठुलो खालको बटुको खाने।
यहाँ धेरै स्पेसै हुँदैन भाँडा राख्ने, अनि सबै भित्र स्टोरमा राखिदिन्छु।
एक दुईवटा बटुको किनेर ल्याइदिनु पर्ने भयो। अब यो देख्दाखेरि चाहिँ
मही त चिसो थोरै हालेको त मिठो भयो।
यो दिँदाखेरि चाहिँ कसलाई
बुढाको त आयुष भएको बेला होला। चोरौँ अलिकति।
छोडौँ न।
अझै खानु पनि बनाइदिन्छु, त्यहाँ छ मुही।
तिमीलाई त मलाई त तिमीलाई त सेयरिङ गरेर खाउँ जस्तो लाग्छ क्या।
बाबा हेर्दै खाउँ खाउँ लाग्दा आयो है।
मेरो आयो First class.
भयो भएको सुप विथ अन्डा।
तर त कहाँ पहिला चिसो खानु पऱ्यो नि, अनि पो तातो खानु, अनि दाँत झरिहाल्छ नि त्यसो गऱ्यो भने त। तातो र चिसो मिक्स गऱ्यो भने त।
के हुन्छ तातो खाँदै चिसो खाँदै गरेको।
यो दही पनि मही खानु त ठिकै रहेछ है,
मिठो रहेछ तर फ्रेस हुनु पर्यो। यस्तो भएपछि चाखौँ।
टेस्ट आयो।
म फेरि मन नै पर्दैन कि बुढाले पाएको त मिठै पो छ क्या हो।
त्यो प्याज पाकेको टेस्ट अर्कै हुन्छ क्या, मिठो हुन्छ क्या।
उफ्र्यो कस्तो लामो लामो हालेको तातो भएर क्या। धेरै लामो लामो हेलो तातो तातो मुख पोल्ने खालको। ल
त्यो चिसो भइरहेको क्या। Love me like a दिल। साँच्ची नै भन्नु
फ्रिजमा नि होला त कोकोको मासु छैन बेलाको
छ छ थोरै छ।
त्यो त्यसले पुगिहाल्छ।
साँच्ची नै मिठो भएछ हौ टेस्ट त।
यस्तो मिठो बनाइदिन्छ भने त मैले वाइ वाइ नै खान्थेँ नि।
त्यही काठमाडौँकै आयो बिचको टेस्ट यस्तै हुन्छ क्या, मजाले उमालेर। अनि
हजुरहरूलाई पनि बुढाको वाइ वाइ चाउचाउ र अन्डाको रेसिपी चाहिन्छ भने सोध्नु होला।
के हुनु त त्यही भुलुको उमालो, तर प्याज हाल्नुपर्छ।
टाइमिङ मलाई त्यस्तो पाकेको प्याज मन पर्दैन।
अनि यो अम्लेटको पनि टेस्ट आउनु पऱ्यो, अम्लेटको एकछिनसम्म राखेर। अम्लेट त डढेर माछा माछा भएछ,
अम्लेट डढ्दा माछाको स्वाद आउँछ भने के खोज्नु त, माछा किन खानु पर्यो?
माछा माछा। यो त्यो एउटा खाइहेर त ल, एउटा खाऊ त ल, ट्राई होइन भने ल
अम्लेटै डढाएर खाएर। बाबु
माछा माछा आज
भाइ अरू खान्छ कि माम सोधौँ न। माम खाने अरू?
आएन, माछा माछा आएन।
हजुर खाइसक्नु भुटु भात
अब यत्रो खाएपछि के खानु?
खाएकै छुइनँ, माछा आयो अरे।
आयो आयो कि आएन?
भिजेको अन्डा प्यात्त परेको अन्डा कसरी माछा आउँछ हौ?
आएन माछा आएन।
ल खाइयो डिनर।
नानीको पढाउन बेला भइसक्यो,
छैन 10 मिनट छ, अब खाइसक्दा ठिक्क हुन्छ। ल हाम्रो चिकन अचार चाहिँ रेडी भयो होइन, तर अब अलरेडी भएको अर्डरहरू पुग्छ पुग्दैन, एकैचोटिमा धेरै बनाउनु सक्दैनौँ। हाम्रो एकजना पोखराको बहिनी हुनुहुन्छ सधैँ मगाइराख्ने, बहिनीको हस्बेन्ड ज्वाइँ चाहिँ यहाँ धरान आउनु भएको छ अरे। अनि धरान आएको बेलामा मगाउनु भएको छ फेरि अघि 3टा अचार, त्यही भएर बच्छ कि बच्दैन थाहा छैन
बचेन भने फेरि बनाउने हो नि।
अचारहरू। तर बच्छ होला, आज त हामीले अलिक धेरै बनाएको नि त अरू दिनभन्दा होइन। पहिला सबैलाई अर्डर दिउँ।
थोरै थोरै बनाउने, मिठो बनाउने क्या।
धेरै
मिठो बनाउने, आफ्नै हातले बनाउने।
एकजना बहिनी सुत्केरी हुनुहुन्छ अरे, सुत्केरीले पनि मगाउनु भएको छ, केही नहालिकन, खुर्सानी नहाली सादा प्लेन बनाइदिएको छु। खानु मन लाग्यो अरे एकदमै। कतिजना हुनुहुन्छ त्यसरी, कसैले बाबु नानीको लागि थुप्रैजना हुन्छ। काठमाडौँबाट एकजना बहिनीले चाहिँ हाम्रो अचार बेगर बहिनीको छोराले चाहिँ खानै खाँदैन अरे, अनि राखेर अब अस्ति नै मगाउनु भएको थियो, अनि अलिअलि अलिअलि गर्दै दिनु हुँदो रहेछ, फेरि सक्यो अरे। त्यसरी मगाइरहनुहुन्छ दुवैजनाले चाहिँ। अब नेक्स्ट डे म नि खान्छु वाइवाई अन्डा बनाएर मेरै तरिकाले।
तिम्रो तरिकाले।
हजुरले अलिक बढी सुप हाल्नुहुन्छ नि, अलिक कम्ती हालेर क्या।
मलाई त सुपै मिठो लाग्छ नि त।
अहिले हजुरको देखेर चाहिँ खानु मन लागेन मलाई, खासै वाइवाई खुवाउँ लाग्दैन।
म चाहिँ चोक्टा भन्दा पनि
चोक्टा के हो त्यो चोक्टा?
सुपै मनपर्छ। यो वाइवाईको चोक्टा भन्दा, त्यो चोक्टा भन्दा नि सुपै मनपर्छ क्या।
नुडल्स भन्छ नि त, के चोक्टा भनेको? नुडल्स पो हो त, के को चोक्टा हौ? मासुको चोक्टा हुन्छ त नुडल्सको नि, चाउचाउको पनि चोक्टा हुन्छ। आयो थाकियो अचार बनाइसकेर।
निन्द्रा कस्तो लाग्छ त होइन थाकेर। त्यो के भन्छ भर्याङ माथिदेखि तल, तलदेखि माथि त 50 चोटि गरिन्छ।
आज तिन खालको बनाइयो, नपिरो, कम पिरो, पिरो, तिन आरी बनायो। अब स्तुति आउनु बेला भयो, उसलाई रेडी गरिदिँदै गर्छु। त्यति चाहिँ यहाँ भाँडाकुँडा कोको र स्तुति खानु बाँकी रह्यो, अब कोकोलाई पनि दिनुपर्छ। स्तुति पनि आइसकेको छ, उसलाई चाहिँ मैले फ्राइड राइसमा चाहिँ अन्डा हालिसकेको थिएँ, तर उसलाई एक्स्ट्रा अन्डा कस्तो बनाएर खाने,
Sunny side up.
Sunny side up अन्डा हालेर खाने अरे।
तेरो बेस्ट हो सनी साइड हो।
यतिकै खान्छ होइन, केहीसँग खान्छ।
अनि हामी चाहिँ अब कस्तो तेल हालिस् त नानी, मेरो होइन सबै चिल्लो हुन्छ नत्र फेरि। अनि त्यही हो, थन्को मुन्को हुँदैछ। बुढाले रहल पहल भाँडा पछाडि
मलाई त भाँडा मोल्नु कस्तो मनपर्छ क्या।
मोल्दिँदै गरेको अवस्था कहिलेकाहीँ है।
भाँडा मोल्नु हुन त कहिलेकाहीँ हो, तर पनि मनपर्छ क्या।
अनि भाँडा मोल्नु कस्तो मनपर्छ भन्दा त डेली मोले पो त अँ है भन्नु त। अनि तेरो पानी बिहान हालेको अहिलेसम्म चिसो हुन्छ?
होइन, प्रायः त म मोलिदिन्छु।
अहिलेसम्म चिसो
सकिसक्यो।
होइन? ए अचम्म, बिहान हालेको आइस लिएर गएको अहिलेसम्म चिस्दै हुन्छ?
अँ।
त्यस्तो रहेछ नि त भोटन।
म पनि दसैँमा एउटा किन्नु पऱ्यो।
अब चाहिँ ल ल धेरै नगरौँ अहिले, छानको मुन्को गरौँ अचारहरूको भित्र। मेरो खायो बुवा कोकोले? यहाँ छैन नानी तेरो माम के हालेर खाने हो खानु। मेरो अचारहरू छ यहाँ। यो चाहिँ सुत्केरीको लागि अचार हो हाम्रो। यसमा चाहिँ पिरो नहालिकन हल्का मरमसला हालेर बनाएको। यो चाहिँ यहाँ चाहिँ छ नानी बाबुहरूको लागि स्पेसली। यो चाहिँ
कस्तो राम्रो एग बन्यो मेरो।
के भयो अरे?
कस्तो राम्रो एग बन्यो।
यहाँ चिकन अचार माग्नु आएको होला, उतै छ है। यो अहिले भर्खर बनाएर राखेको हो, सो यहाँको अहिले नचलाउने, मिठो पनि हुँदैन यो बनाउने बित्तिकै।
नानी म यहीँ खाने
त्यो कुन ड्युटी नानी?
ल
बिहानै।
बिहानै
पिरो खान्छस् कि नपिरो खान्छस्?
पिरो।
ल
कस्तो थोरै दिएको कि।
यो भर्खरको सुक्खा मिठो हुन्न क्या बनाउने बित्तिकैको, थोरै भयो अरे हौ,
मिठो हुन्छ कि साँच्चीकै। त्यो आधी त त्यो क्रम्स नै छ त्यहाँ।
थोरै भयो अरे हौ अचार, धेरै खानु हुँदैन क्या। अनि यहाँ चाहिँ छ हाम्रो पिरोवाला अचार। यो चाहिँ भर्खर बनाएको भएर अहिले माथि माथि सुक्खा सुक्खा हुन्छ। अब यो रातभरि यसरी मरमसलामा मजाले डुबेर मजाले चलाएपछि अनि भोलि मिठो हुन्छ। फ्रेस खानु पऱ्यो अरे स्तुतिलाई उताको खा भनेको। ल यो चाहिँ हाम्रो चिकन अचार आजको रेडी। खानुभयो कोकोजी? ल यहाँ चाहिँ खाँदै हुनुहुन्छ। थपिसक्यो हौ चिकन अचारभित्रबाट पनि। कता बस्यो?
म तँलाई एउटा गिफ्ट ल्याइदिएको छु तँलाई।
के हो?
यहाँ मेरो पछाडि छ।
के?
तँलाई मनपर्छ कि मन पर्दैन तर? हौ देखाइदियो, आँखा चिम्म गर्न सुरुमा।
गर्दैन।
सुरुमा गर्न। गर्न छिटो। यहाँ हेर्दैछु कि। ढ्यान टेढे।
कसको यो?
देखिस्? ए, मन पऱ्यो कि मन परेन?
नाइस छ।
त्यो मेरो गिफ्ट हो, युकेबाट आएको।
स्त्रीको अन्डा पर्फेक्ट भयो अरे।
कसलाई?
मक्क पर्दैछ नि।
के हो क्वाउ गरेको पेटतिर? ल भट्टाभट्टी सुरु गरौँ, अब ढिलो नगरिकन सुरु गरौँ।
उसले देखाउनु चाहेको थिएन, मैले यहाँ जुम गरेर देखाइदिएको उसको ड्रइङ। के बनाएको थाहा छैन, नारुतो।
आर्टिस्ट लजायो भने त कामै छैन नि।
यो लजालु आर्टिस्ट हो के, आजकल देखाउँदैन उसको कलाहरू।
कलाहरू एकदम छुपाएको छ।
अन्त घोप्टै भएर बसेको छ।
आयो हामीले 400 रुपियाँको।
म होइन, 400 रुपियाँको त्यो। मलाई खिचो खिचो।
400 रुपियाँको नेटफ्लिक्स।
एक महिनाको मात्रै लिएको।
I've been looking at all of you guys. It's been so fun.